ल्याउनु न, जनताले ल्याउनु न, के सुरक्षा हुन्छ?
सारा जनता।
तपाईँ फेरि त्रसित कुरा नगर्नु, के सुरक्षा हो? डाक्नु त यहीँ छु त म, एमाले केन्द्रीय कार्यालय बल्खुमा छ, अझै एक घन्टा बस्छु ल। त को को जनता छ डाक्नु त? चिया के चिया चलाउँछु, डाक्नु त।
आज संविधान दिवसकै दिन।
डाक्नु न, को छ, कोही छ तपाईँहरूले? म त्यहीँ छु त, आउनु न, त्यहीँ म त्यहीँ छु त, आउनु न, गुन्डुमा छु।
महेश बस्नेतले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भव्यका साथ सार्वजनिक गर्छु भनिरहँदाखेरि आज उहाँ सार्वजनिक हुन सक्नुभएको छैन। तपाईँका पार्टी अध्यक्ष बसेको घर तपाईँले सार्वजनिक गरिरहनु भएको छैन, यसले कतिको सुरक्षामा असर?
म लागेँ आज के अरे?
तपाईँका पार्टी अध्यक्ष बसेको घर अहिले मिडियामा सार्वजनिक भइरहेको छ, यसले सुरक्षामा कस्तो?
सार्वजनिक हुन्छ, हिजो आउनुभयो, सार्वजनिक भइहाल्छ। मेरो गुन्डु गाविस वडा नम्बर 7 महेश बस्नेतको घरसँगै 100 मिटर अगाडि छ, आउनु न, खेत के छैन। ल्याउनु न, जनताले ल्याउनु न, के सुरक्षा हुन्छ?
सारा जनता।
तपाईँ फेरि त्रसित कुरा नगर्नु, के सुरक्षा हो भने क्या? ल डाक्नु त यहीँ छु त म, एमाले केन्द्रीय कार्यालय बल्खुमा छ, अझै एक घन्टा बस्छु ल। त को को जनता छ डाक्नु त? चिया के चिया चलाउँछु, डाक्नु त।
आज संविधान दिवसकै दिन।
डाक्नु न, को छ, कोही छ तपाईँहरूले मलाई खबर लगिदियो भने कसरी भनेको छ?
होइन, मतलब जनताले के भनिरहनु भएको थियो भने?
को जनता भने क्या?
एमालेकै नेता बसेको घर सार्वजनिक गर्नु नहुन्थ्यो।
त्यस्तो हावा कुरा नगर्नु। म त्यहीँ छु त, आउनु न, त्यहीँ म त्यहीँ छु त, आउनु न, गुन्डुमा छु त। मेरो घर नम्बर 127 भने त भने सूर्य नगरपालिका वडा नम्बर 7 गुन्डु, घर नम्बर 127। मेरो घरबाट 200 मिटर अगाडि केपी ओली बस्नुहुन्छ। कुन चाहिँ हो सुरक्षा खतरा छ भन्ने, कुन चाहिँ आउने आउनुहोस् त भनेको छु त, आउनु है। हस्।